फर्केर आउँथ्यो सधैँ 7 बजे 7:30सम्म घर आइपुगिसक्थ्यो।
बेलुका
7-8 बजीसम्म।
हजुर हजुर।
बोल्नु चाहिँ कतिको बोल्थ्यो?
बोल्नु त सब पुरै बोल्छ ऊ, बोल्नु त सबै, तर अब यहाँ घर भनेर सोद्धा चाहिँ उसलाई थाहा हुँदैन। एकहोरो बोल्छ, अब दोहोरो चाहिँ बोल्नु जान्दैन उसले।
तपाईँको नाम के हो?
मौसमी लिम्बू।
तपाईँको?
मेरो रश्मिता लिम्बू।
अनि यहाँनिर यो मेरो घर यहाँ 5 नम्बर हो भनेर चाहिँ थाहा छैन? धरान
उसलाई थाहा छैन, त्यस्तो केही थाहा छैन। उसले अब हामीले सोध्यो भने उसले जानेको बोल्यो, नभए उसले मेरो घर यहाँ, मेरो बाउआमा यो भनेर चिन्दैन, अब नाम भन्नु जान्दैन उसले, त्यही भएर
होइन, बाउ आमाको नाम पनि जान्दैन?
जान्दैन।
जान्दैन।
अनि सिकाउनु थियो नि त।
उसलाई सिकाउँदा, उसलाई हरेक काम सिकाउँदा पनि उसलाई त्यो एक होरो मात्रै दुहोरो पछाडि उसको त्यस्तो याद हुँदैन कि उसलाई।
उसले भनिन्जेल मात्रै हो, त्यसपछि उसले सबै बिर्सि नै हाल्छ कि अब।
दर्शकबिन, 17 वर्षको भूपाल लिम्बू यो घरबाट निस्केर गइसकेपछि फर्किनै फर्केन। कसरी भन्नुहुन्छ होला, 17 वर्षको कसरी हराउँछ, किन घरदेखि निस्किन्छ त? दर्शकबिन, उहाँको मानसिक अलिकति सूक्ष्म तरिकाको थियो। नमस्ते, म देवेन्द्र लिम्बू। अहिले तपाईँले हेर्दै हुनुहुन्छ तिनजुरी अनलाइन टिभी। अहिले म धरान 5 मा आएको छु, युमा मार्ग, यु मार्गमा छु।
हजुर, यु मार्ग
तपाईँको के पर्ने भाइ?
भाइ
तपाईँको
मेरो नि भाइ।
भाइ पर्ने भो?
हजुर, भूपाल लिम्बूको दिदी म।
ए, अब तपाईँको घरमा म आएको छु, के भएको खासमा चाहिँ?
खासमा बिहान कति 7 बजेतिर होला, 6-7 बजे त्यस्तै खेर चाहिँ साइकलमा निस्केर हिँडेको भाइ। अनि सधैँ बिहान निस्केर हिँडेर 6-7 बजेसम्म घर फर्किने भाइ। त्यो दिन चाहिँ फर्किएन। अनि नफर्किएपछि राति पनि खोज्यो दाजुहरूले, राति खोज्दा नि भेटाइएन। त्यहाँदेखि लगातार निरन्तर हामी सबै यतातिर खोजिसक्यौँ, धरान यसो यसोतिर होइन, काहीँ गल्लीमा छ भने फाल्टो कुरा हो, नभए हामीले खोज्न चाहिँ खोजिराखेछ, नभेटाएपछि चाहिँ मिडिया बोलाएको।
अब 17 वर्ष पुगिसक्यो भूपाल, अरे भूपाल लिम्बू 17 वर्ष आउने एक कक्षासम्म पनि पढेको छैन, जिरो केही पढेको छैन।
भूपाल लिम्बू।
किन भन्दाखेरि सानोदेखि नै उहाँको दिमाग चाहिँ त्यो खालको थिएछ होइन?
हजुर, स्कुल त पठाएको हो, एक एक क्लासमा धेरै वर्ष पढ्यो भाइ।
स्कुल त पठाएको हो।
अनि धेरै वर्ष पढेपछि अब ऊभन्दा मसिनो नानीहरूलाई पिटिसकेपछि चाहिँ सर मिसहरूले घरमा कम्प्लेन गरेपछि चाहिँ हामीले पछाडि पठाउन छोडेको।
ए दर्शकबिन, यो भिडियो देख्ने बित्तिकै एउटा सेयर गर्नुहोस्, किन भन्दाखेरि 17 वर्षको ती त्यस्तो मान्छे चाहिँ एकोहोरै हिँड्छन्। अब उनीहरूको तागत पनि हुन्छ 17 वर्षको होइन, बुढाबुढी जस्तो हुँदैन। अब हिँड्दा हिँड्दै यो धरानदेखि अब अचानकले यो रोड उधी कहाँ उधी निस्कियो होला, सधैँ यहीँ उधी मात्रै डुल्थ्यो अरे, घुम्थ्यो अरे, सधैँ यसो भानुचोक उधी चाहिँ जाने थियो,
भानुचोक त्यस्तो टाढो टाढो कहिले गएको थिएन, जाने भनेको यो गाउँ एरिया मात्रै घुम्ने हो, टाढो टाढो कहिले जाँदैन।
फर्केर आउँथ्यो
फर्केर आउँथ्यो सधैँ 7 बजे 7:30सम्म घर आइपुगिसक्थ्यो।
बेलुका।
7-8 बजीसम्म।
हजुर हजुर।
बोल्नु चाहिँ कतिको बोल्थ्यो?
बोल्नु त सब पुरै बोल्छ ऊ, बोल्नु त सबै, तर अब यहाँ घर भनेर सोद्धा चाहिँ उसलाई थाहा हुँदैन। एकहोरो बोल्छ, अब दोहोरो चाहिँ बोल्नु जान्दैन उसले।
तपाईँको नाम के हो?
मौसमी लिम्बू।
तपाईँको?
मेरो रश्मिता लिम्बू।
अनि यहाँनिर यो मेरो घर यहाँ 5 नम्बर हो भनेर चाहिँ थाहा छैन? धरान
उसलाई थाहा छैन, त्यस्तो केही थाहा छैन। उसले अब हामीले सोध्यो भने उसले जानेको बोल्यो, नभए उसले मेरो घर यहाँ, मेरो बाउआमा यो भनेर चिन्दैन, अब नाम भन्नु जान्दैन उसले, त्यही भएर
होइन, बाउ आमाको नाम पनि जान्दैन?
जान्दैन।
जान्दैन।
अनि सिकाउनु थियो नि त।
उसलाई सिकाउँदा, उसलाई हरेक काम सिकाउँदा पनि उसलाई त्यो एक होरो मात्रै दुहोरो पछाडि उसको त्यस्तो याद हुँदैन कि उसलाई।
उसले भनिन्जेल मात्रै हो, त्यसपछि उसले सबै बिर्सि नै हाल्छ कि अब।
होइन? अनि बाउ आमाको त नबिर्सिने गरी सिकाउनु नि।
बाउ आमाको अब उसलाई उसकै नाम त भन्दाखेरि उसले उसकै नाम बिर्सिन्छ, अब बाउ आमाको नाम त झन् कताको कुरा भइहाल्यो।
भन्दैन।
भोपाल लिम्बू भनेर उसलाई थाहा छैन?
थाहा छैन, उसले जान्दैन उसको नाम।
कस्तो खालको कपडा लगाएको थियो?
उसले निस्किँदा सेतो र ट्र्याक पहिलेको
सेतो सेतो भेष, लामो ट्राउजर लाग्छ हौ, निलो निलो ट्राउजर छ।
निलो
ट्राउजर पुरै?
ट्र्याक हो, ट्राउजर होइन, ट्र्याक चाहिँ हो, तर अर्को खालको ट्र्याक के, सुतीको कि त के को भन्छ त्यसलाई, सुतीको होइन उयो होला, त्यो खस्रो खालको ट्र्याक लाग्छ कि
पुरै लामो ट्राउजर हो,
ए, सेतो भेष लगाएको छ पुरा कि हाफ
ट्र्याक चाहिँ। हजुर,
हाफ लगाएको छ।
हाफ लगाएको छ?
हजुर,
त्यस्तो कहिले कहिले नाङ्गै हिँड्ने, नाङ्गै कपडा फ्याँक्ने गर्छ गर्दैन?
त्यस्तो कपडा फ्याँक्ने त उसले गर्दैन, बस चप्पलहरू चाहिँ फेरि हिँड्थ्यो, चप्पल चाहिँ नलाइ छ जस्तो कि लाएर गएको छ।
चप्पल?
लगाएको होला चप्पल त, अब कहाँ खोलो भने
चप्पल चाहिँ मेरो सकमा यसो विचारमा उसले त्यो किट्टु खालको चप्पल लाएर हिँडेको होला जस्तो लागिरहेको छ।
ए, अब खासमा किन यस्तो सानोदेखि नै त्यस्तो भएको त? काहीँ ठोकेको थियो कि काहीँ के भएर त्यस्तो भएको थियो?
उसको सानोमा धेरै उयो भयो के, धेरै यस्तो धेरै चिज मिसिएको भनौँ न, अब सानैदेखि जङ्गलीले पनि छोप्यो, अनि मर्तेल पनि खाएको थियो, मर्तेलले पनि सर्काएको।
जङ्गलीले।
अनि फेरि भाइ गर्भमै हुँदा मम्मीले बिमारी हुनुहुँदा धेरै दबाई पनि खानुभएको थियो, युज गरेको थियो। अनि त्यतिकै भाइ पनि बसेको रहेछ थाहा नभएको, अनि त्यतिकै धेरै कारण मिसिएर चाहिँ त्यस्तो भएको भाइ।
ए गर्भमा हुँदा चाहिँ तपाईँको भाइ गर्भमा हुँदा चाहिँ आमाले धेरै दबाई खाएको थियो,
मम्मी धेरै बिमारी हुनुभएको थियो क्या, धेरै साह्रो ब्लिडिङ हुने, त्यस्तै गाह्रो भएको थियो मम्मीलाई। त्यतिखेर यहीँ घोपालेको थियो, त्यो बेलामा दबाई दिएको दबाईहरू युज गर्नुभएको थियो, भाइ रहेछ थाहा थिएन मम्मीलाई नि।
पेटमा बच्चा रहेछ थाहा भएन, दबाई धेरै खायो।
हजुर दबाई खाएको थियो। अनि पछाडि अनि सानोमा त यस्तो 1-2 वर्षसम्म त राम्रै हुन्छ जस्तो लागेको थियो।
होइन, जन्मिने बित्तिकै नै अलिकति फाल्टै किसिमको थियो कि?
जन्मिँदा सबै उसको हात खुट्टा सबै राम्रो छ, मान्छे सक्कले ठुलै छ, तर उसको सिर्फ यति मात्रै हो कि उसको दिमाग मात्रै अलिक उयो नभएको।
होइन, कति महिनादेखि चाहिँ यसको उहाँको दिमाग चाहिँ त्यस्तो भयो भनेर थाहा पाउनुभयो?
हामीले यसो विचार गर्दा त हामीलाई याद भएसम्म चाहिँ भाइ 1-2 वर्षसम्म त राम्रै थियो जस्तो लाग्छ क्या हामीलाई चाहिँ। अब पछाडि पछाडि मर्तेलले सर्काउँदै ऊ ठुलो हुँदै पनि गयो, मर्तेलले पनि सर्कायो, जङ्गलीले पनि भेट्यो।
अब जङ्गलीले पनि भेट्यो बिच बिचमा, अनि त्यही भएर चाहिँ
ए एकछिन है, अनि त्यो मर्तेले चाहिँ कति वर्षमा सर्केको थियो?
खासै मलाई नि ठ्याक्कै उयो चाहिँ थाहा छैन, यसो हाम्रो अन्दाजी चाहिँ 2 वर्ष त होइन, त्यस्तै 5-6 वर्ष, अलिक ठुलै हुँदै नै हो, 5-6 वर्ष त्यस्तैमा यस्तो भयो।
कसरी मर्तेले सर्क्यो त?
हाम्रो यो बत्ती थिएन नि त त्यो बेला, हामी बत्ती नहुँदै आएको हजुर।
लाइन थिएन
अनि हामी यस्तो खोलामा गिटी सोर्ने काम गर्थ्यौँ त्यति हजुर, यहीँ।
यही धरानमा?
अनि 5-6 बजेतिर हामी आएको थियौँ, 5-6 बजे भन्दा पनि 7 बजे नै थियो होला, गर्मी अब त्यस्तो सिजनमा। अनि त्यहाँदेखि कुपी बाल्ने चलन थियो, बोतलमै पानी, पानी पनि ओसार्नु पर्ने थियो नि त, बोतलमै पानी बोतलमै मर्तेल भयो कि। अनि भाइ चाहिँ आएर पानी भनेर सरक्कै बिर्को खोलेर मोर्तेल खाइदिएछ कि। अनि मोर्तेल खाइदिइसकेपछि चाहिँ सर्काएको न्यु त्यति।
त्यति न्युमा।
हजुर, त्यति न्यु पनि फेरि जङ्गलीले पनि धेरैचोटि छोपिराख्ने।
ओहो, दर्शकबिन, तपाईँले यो कुरा सुनिसकेपछि त तपाईँहरूले एउटा धर्म बन्छ। यो भिडियो हेर्ने बित्तिकै तपाईँले एउटा सेयर र कमेन्ट लाइक गर्नुभयो भने यो भाइरल भिडियो भयो भने पक्कै गल्ली गल्लीमा हिँडिरहेको होला। तपाईँले देख्नुभयो भने तुरुन्तै उहाँलाई कल गर्नुहोस्, उहाँको नम्बर पनि राख्छु, नत्र नजिकैको प्रहरी कार्यालयमा पनि फोन गर्नुहोस्, नत्र हामीलाई फोन गरिदिनुहोस्। कि भोक भोकै भइसक्यो होला। कति दिन भयो?
7 दिन भयो, 7 दिन भयो। फेरि यो पुलिसहरूलाई नि हामीले उयो गरेको होइन, यो सबै यस्तो सुनसरीमा त छनु चाहिँ छ, तर यस्तो लाग्छ कि अब खोइ खोजिदिनु भएको छ कि छैन होइन, खोजिदिनु भएको छ जस्तो त लाग्दैन मलाई, खोजिदिनु भएको छैन जस्तो लाग्छ। अब हामी अब यस्तो के भन्छ सानो मान्छेहरू पनि अब हाम्रो ठुलो बोलिदिने पनि हुनुहुन्न नि त, त्यही कारणले पनि पुलिसहरूले नि खोजिदिएको छ जस्तो लाग्दैन।
होइन, पुलिस भनेको जनताको सेवा हो, धनी र गरिब भन्नु मिल्दैन उनीहरूले, होइन?
होइन, धनी गरिब होइन, बोलिदिने मान्छे भइदिएन क्या, बोल्ने मान्छे अब अलिक ठुलो गाउँबाट होइन, अलिक ठुलो उठेर गएर भनिदिएको भए चाहिँ हुन्थ्यो कि होइन। अब यसो हामीले अब यो यहीबाट लगाइदिएको हो, यहीँ माथिको कविराज अङ्कलले लगाइदिनु भएको फोनबाटै होइन, उता इलाकामै चाहिँ पुगेर हामीले यसरी भनिदिने ठुलो मान्छे छैन कि। अब हामी
तपाईँहरू जाँदा भइहाल्छ नि के?
इलाकामा गरेको त दाजुले।
इलाकामा गएको, ए दाजुले गरेको र नि खोजिदिनु चाहिँ भएको जस्तो लाग्दैन। म हिजो पनि दुईवटा चौकी त दुईवटा चौकी त निस्केको थिएँ। अनि अब भोलि हामी माथि हिँड्दै हिँड्नु त हामी साथीसँग थुप्रै हिँडिसक्यौँ, यता यता सबै खोजिसक्यौँ।
तपाईँले हिँडाइ कडा छ नि त, जताततै धरान पऱ्यो त।
दाजुहरूले अब उनीहरूले सवारी साधनमै खोजेर पनि हामी हिँड्दै पनि खोजिरहेको छौँ र नि भेटाएको चाहिँ छैन कि। अनि
एकछिनै अब 7 दिनमा त अब भात खान त समस्या ठुलो आइपर्न सक्छ।
हजुर माग्नु सक्दैन उसले, आफूभन्दा ठुलोलाई चाहिँ माग्दैन, माग्ने भनेको केटाकेटीलाई हो होइन। अब केटाकेटी त कहाँ भेट्छ र उसले, अनि ठुलो मान्छेहरूलाई चाहिँ उसले बोलाउनु सक्दैन है, बोलाउँदैन ठुलोहरूलाई चाहिँ उसले बोलाउँदैन।
ठुलो चाहिँ बोलाउँदैन। अनि त्यसमा त अप्ठ्यारोमा परिरहेको होला त्यतिखेर त।
त्यही त त्यो यो मैले पनि भनेको, पुलिसहरूलाई पनि भनेको, मेरो भाइ मागेर खानु त्यसरी आउँदैन उसलाई, कति दिन भइसक्यो भोकै तिर्खाइ, फेरि यो बर्खाको समय छ होइन, कुन बेला
अन्त
खोला बाढी आउँछ,
हजुर खोला बाढी, फेरि खोला भनेपछि फेरि मेरो भाइ यस्तो आतुर हुन्छ कि उसलाई खोलामा गइहाल्नु पर्ने त्यस्तो।
राम राम। त्यसो भने त नि बर्खाको बेला त गइन्छ त फेरि।
हजुर त्यही भएर अस्तिदेखि नै एकदम उयो हामीले चाहिँ खोजिराखेको, हामी दाजु दिदीहरू यहाँ अब गाउँकै उसको दाजुहरू पनि होइन सबै।
सम्पूर्ण दर्शकले यो भिडियो सेयर गरिदिनु मेरो भाइको लागि भनेर भन्नु त,
हजुर सम्पूर्ण हाम्रो नेपालमा हुनुभएको दाजुभाइ दिदीबहिनी तथा हजुर अङ्कल आन्टी होइन सबै जति पनि हुनुहुन्छ सेयर गरेर होइन, यो अब कता यही ठाउँमा पुगेको छ भनेर हामीले पनि भन्न सकेको छैन होइन, त्यही कारणले सबै ठाउँमा सेयर गरिदिएर मेरो भाइसम्म, मेरो भाइ भएको ठाउँसम्म चाहिँ पुर्याइदिनु, यो भिडियो पुर्याइदिनु हजुर, ताकि अरूले देखेपछि यसो होइन परिवारलाई सम्पर्क गर्नु सकोस् यो भन्नु।
विदेशमा हुने यो भिडियो, ताकि अरूले देख्यो भने फोन गरिहाल्छ नि। कति भाइ कति बहिनीहरू तपाईँ?
हामी 4 भाइ 2 बहिनी 1 बहिनी हो।
एक बहिनी।
हजुर
ए ल ठिकै छ। दर्शकबिन, यो चाहिँ धरान 5 हो। खासमा उहाँले चाहिँ 17 वर्षीय त्यो भूपाल लिम्बूले चाहिँ धरान 5मा मेरो घर भनेर पनि थाहा छैन र धरान भनेर पनि थाहा छैन, मेरो नाम भूपाल लिम्बू भनेर पनि थाहा छैन। यस्तो अवस्थाको छ। मसिनो केटाकेटीसँग मात्रै प्रायः जस्तो खेल्छ नि।
हजुर मसिनै मात्रै उसलाई ठुल्ठुलो होइन, त्यही 9-10 वर्षदेखि मुनिको केटाकेटीहरू चाहिँ सँग चाहिँ खेल्छ।
हो, हेर्नुहोस् त, ठुलो भएको बच्चा अब मसिनो केटाकेटीसँग गर्छ र सबै कुराहरू त तपाईँले बुझिसक्नुभयो। त्यस कारणले देख्नु भने चाँडैभन्दा चाँडै फोन गरिदिनु होला।